अरू कुनै एक्सन सेक्सन चाहिँ केही पनि लिन नसक्ने हुतियारापन हो भने त्यो पनि काम छैन। जो फेल भए त्यो फेल नेतृत्व चाहिँ हट्नै पर्छ, यो चाहिँ पक्का हो, आफै हट्नुपर्छ। अब फेरि पनि हाम्रो जाने ठाउँ के हो भने पतन नै।
संसद पुनर्स्थापनाको पक्षमा उभिए भने निर्वाचन हुन्छ?
अब मैले देखिरहेको ट्रेनलाई, राष्ट्रिय ट्रेनलाई हेर्दाखेरि चुनाव हुनै सकेन के हुन्छ त? यो प्रश्न अहिले पनि ठुलो यक्ष प्रश्नकै रूपमा झुन्डिरहेको छ। चुनाव गरेर हामी चाहिँ निर्वाचित सरकारलाई चाहिँ सत्ता सुम्पन्छौँ भन्ने कुरा चाहिँ यो सरकारको कुरालाई त्यो मान्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी आन्दोलनको भावना त नेतृत्व परिवर्तन, नेतृत्वको विस्थापन पनि हो नि त। यो पुराना नेतृत्वहरू जो विचारका हिसाबले कमजोर छन्, नेतृत्वदायी भूमिका उनीहरू निर्वाह गर्न सकेनन्, आचरणका हिसाबले भ्रष्ट छन् र नैतिक हिसाबले पनि पतित छन्, त्यस्ता खालका सिद्धान्तहीन, नैतिकहीन र आदर्शहीन यस्ता खालका पात्र र प्रवृत्तिहरू राजनीतिबाट बाहिरिनुपर्छ भन्ने पनि यो आन्दोलनको माग हो भन्ने निष्कर्ष छ कतिपय मानिसहरूको। यदि त्यस्तो हो भने प्रचण्ड, माधव नेपाल, केपी ओलीलाई नै नेता मानेर फेरि एउटा खालको राजनीति धानी खाने कुरा कसरी सम्भव हुन्छ होला र भन्छन् मान्छेहरू। आजको आन्दोलनलाई हेरेर यस्तो विश्लेषण गरिरहेका छन्। तपाईँले यस्तो विश्लेषण गर्नुभएको छैन?
उनीहरूको यो भनाइ, यो माग, यो चाहना भित्र निसन्देह नै महत्त्वपूर्ण अर्थ छ, त्यसमा मैले इन्कार गर्दिनँ, तर छ।
अर्थ छ यसमा? यसमा अर्थ छ?
तर अब अहिलेको अवस्थाबाट हामीले हेर्दाखेरि जेनजी आन्दोलनका माग के हुन् भन्ने कुरामा यसलाई तन्काउँदै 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 त्यो रबर शैलीमा तन्काउँदै नयाँ नयाँ कुराहरू जोड्दै आफ्ना आफ्ना इन्ट्रेस्टका कुराहरू पनि जोड्दै लाने काम पनि एकातिर भइरहेको छ। त्यो अतिशयोक्तितर्फ पनि हामीले जान जरुरी छैन। म प्रष्ट रूपले उनीहरूले जति बेला भने आफैले आफ्नै कानले सुनेको छु, जेनजीहरूका मागहरू त्यही दिन तिनवटा माग हुन् है, 23 गते उठेका माग भनेको। अब त्यसलाई जोड्दै जाँदा त धेरै कुरा हुन्छन् नि। त्यो तिनवटा मागमा इमान्दारीपूर्वक हामीले भन्नुपर्छ, त्यो तिनवटा मागमध्ये दुईटा पूर्ण रूपले जायजमा, एउटा विश्लेषणात्मक रूपले समर्थन गर्ने माग, त्यो माग हो। त्यसो हुनाले यो तिनवटा मागप्रति हामीले इमान्दारपूर्वक भन्नुपर्छ। अब नेतृत्वमा रहेको कुनै एउटा पुस्ता नै अब चाहिँ हटाउनुपर्छ भन्ने माग पनि त्यो जेनजी मागमा त्यति बेला आएको होइन है। अब हाम्रो आफ्नो रियालिटीले पनि हामीले आफूले हेर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने जो ओहदामा पुगेर ठिक ढङ्गले काम गर्न सकेनन्, जसले भ्रष्टता आचार गरे, जसले चाहिँ गलत काम गरे, गलत नेतृत्व गरे, जो फेल भए त्यो फेल नेतृत्व चाहिँ हट्नै पर्छ, यो चाहिँ पक्का हो। अब यो हाम्रो यो एकीकृत पार्टीभित्रको सवाल होस् वा बाहिर सवाल होस् है, म नीतिगत रूपले भनिरहेको छु, म कुनै व्यक्ति विशेषलाई अहिले म इङ्गित गरिहाल्दिनँ, तर त्यो ढङ्गको नेतृत्वमा रहेका व्यक्तित्वहरूले आफै हट्नुपर्छ। अब आफै हट्नुपर्छ, नैतिक रूपले हट्नुपर्छ कि मैले यो कारणले गर्दा म अब हट्छु भनेर उहाँले हट्नु सबभन्दा राम्रो हुन्छ। अब नहटेको अवस्थामा हटाउने परिस्थिति आउन सक्छ, त्यो हटाउने परिस्थिति नआओस् भन्नुको निम्ति उहाँहरू आफैले बुझेर जानेर, अब यो जेनजीको माग मात्र होइन, एउटा आम रूपमा हामीले पहिलेदेखि नै भन्दै आएको होइन र नेकपा एमालेको 9 महाधिवेशनमा नै 70 वर्षलाई चाहिँ एउटा आधार बनाउँ र त्यसपछि त्योभन्दा माथिका मान्छेहरू चाहिँ अब मुख्य मुख्य कार्यकारी पदमा नआउँ भन्ने खालको कुरा त्यति बेला पनि त भएको हो, तर मानिएन। अब त्यो खालको स्थिति हो। त्यस कारण अहिलेको यो जुन परिप्रेक्ष्य, यो परिप्रेक्ष्यमा कमसेकम काम गर्न नसक्ने, गलत काम गरिरहेका र चाहिँ गलत नेतृत्व दिइरहेका मान्छेहरूले चाहिँ आफूलाई आफै हटे राम्रो, अन्यथा चाहिँ नि अब त्यो अरू परिस्थितिबाट हट्ने परिस्थिति बन्नु राम्रो होइन। उहाँहरूले आफै हट्नुपर्छ, त्यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई यो पार्टीभित्र पनि लाग्छ। र पार्टी साँच्ची नै वैचारिक रूपले पुनर्गठन, राजनीतिक रूपले पुनर्गठन, सैद्धान्तिक रूपले पुनर्गठन, सङ्गठनात्मक रूपले पुनर्गठन, कार्यशैलीको हिसाबले पुनर्गठन, कार्यपद्धतिको हिसाबले पुनर्गठन अत्यावश्यक छ। नेतृत्व र कार्यकर्ताका बीचको पङ्क्ति बीचको अन्तर सम्बन्धमा पनि पुनर्गठन गर्न जरुरी छ। नेताहरू भनेको चाहिँ एकदम कस्तो भन्दाखेरि उनीहरू चाहिँ बडो चाहिँ बादशाह जस्तो हुने, अनि कार्यकर्ताहरूले चाहिँ हजुर हजुर गर्नुपर्ने खालको जुन रिलेसन बन्न खोजेको छ नि, इभन कम्युनिस्ट आन्दोलनमा पनि, कङ्ग्रेसमा त त्यो ठुलै मात्रामा देख्छु मैले, तर चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि यो खालको मनोवृत्ति चाहिँ जुन बढेको अवस्था छ, यो कुरा आमूलचुल परिवर्तन गरिनुपर्छ। We are equal भन्ने कुरा चाहिँ नि स्थापित गर्न सक्नुपर्छ र नेतृत्वले उँभो होइन, तल फर्केर, कार्यकर्तातिर फर्केर, जनतातिर फर्केर काम गर्ने शैलीको विकास गर्न नसकेसम्म कम्युनिस्ट आन्दोलनलाई नयाँ आभा, नयाँ आधार दिएर अगाडि बढाउनै सकिन्न। अहिले ठुलो बनाइयो, हामीले 10वटा समूह बनाएका छौँ भनेर अहिले हामीले पनि घमण्ड गर्न मिल्दैन। हेर्नुहोस्, म त घमण्ड गर्नुहुन्छ भन्दिनँ, आकार निश्चय मैले अस्तिभन्दा ठुलो भएको छ। अब हामी देशव्यापी रूपमा जान सक्छौँ, देशका प्रत्येक पालिकामा जान सक्छौँ, हामीलाई वरिपरि थुप्रै जनसङ्गठनहरू निर्माण गरेर हामी हाँक्न सक्छौँ। एउटा ठुलो लाखौँ लाख जनताको अब चाहिँ नि पङ्क्तिले अब नेतृत्व गर्न सक्ने अवस्थामा, गर्नुपर्ने अवस्थामा हामी आएका छौँ। यो एकताले हामीलाई त्यो ल्याएको छ। तर त्यसपछि पनि हामीले अब घमण्ड गर्न थाल्यौँ, हो हामी त एकदम अरू कसैलाई चाहिँ तल धराबाट तल हेर्नुपर्ने जस्तो ढङ्गले चाहिँ नि सोच्न थाल्यौँ। त्यो दम्भ प्रकट हुन थाल्यो, घमण्ड प्रकट हुन थाल्यो भने फेरि पनि हाम्रो जाने ठाउँ के हो भने पतन नै।
तपाईँले यसो भन्दै गर्दा नि अब जनतामा जाने विधि, हाम्रो अहिले हामीले अँगालेको प्रणाली, यी सबै कुरा हेर्दा अब जनतामा जाने, निर्वाचित हुने, आउने र शासन सत्ता सञ्चालन गर्ने भन्ने नै हो अहिलेको हाम्रो प्रणाली यही छ। तर अब यो जाने कुरा नै सम्भव हुन्छ कि हुँदैन भन्ने कुराको आशंका छ, विशेषतः निर्वाचनप्रति नै आशंका छ। एक खालको आन्दोलनले अन्तरिम सरकार निर्माण गर्नुपर्ने स्थिति आयो। अन्तरिम सरकारको दायित्व निर्वाचन भन्ने छ र निर्वाचनको मिति तोकिएको अवस्था छ। त्यो निर्वाचनमा उत्साहित ढङ्गले सहभागी हुने, निर्वाचनलाई त्यो निर्वाचनमा जाने कुरालाई नेपाली कम्युनिस्ट पार्टीका संयोजकले चाहिँ 3 कदम अगाडि बढेर स्वागत गरेको स्थिति छ। तर नेपालको राजनीतिमा प्रमुख राजनीतिक भूमिका निर्वाह गर्दै आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ संसद पुनर्स्थापनाको कुरातिर गइराखेको स्थिति छ। अब काङ्ग्रेस पनि एमालेकै लयमा, संसद पुनर्स्थापनाको लयमा उभिएको स्थिति छ अहिले, पछिल्लो समय लक्षण त्यतातिर छ। यदि दुईटा राजनीतिक दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिए भने निर्वाचन हुन्छ?
अब मैले देखिरहेको ट्रेनलाई, राष्ट्रिय ट्रेनलाई हेर्दाखेरि अब सुरुमै कस्तो ढङ्गले चाहिँ अन्तरिम सरकारसम्म आइपुग्नु पर्थ्यो भन्ने अलिकति विवाद हुनसक्छ। म अहिले त्यो विवादमा जान चाहन्न। जेसुकै भए पनि अन्तरिम सरकार बन्यो र त्यसले चाहिँ निर्वाचनको घोषणा गर्यो। अन्तरिम सरकार मात्रै बनेर त्यही ढङ्गले मात्रै जान खोजेको भए त्यो तानाशाहीकरणतर्फ जान्थ्यो, होइन? त्यसो नभएर ठिक छ, हामी चुनाव गर्छौँ, अब चुनाव गरेर हामी चाहिँ निर्वाचित सरकारलाई चाहिँ नि सत्ता सुम्पन्छौँ भन्ने कुरा चाहिँ यो सरकारको कुरालाई त्यो मान्नुपर्छ। र अब हामी चुनावतिर नै केन्द्रित हुने हो, चुनावमा नै तयारी गर्ने कुराहरूमा बढी मात्रामा लाग्नुपर्छ। अब अर्को चुनाव हुनै सकेन के हुन्छ त? यो प्रश्न अहिले पनि ठुलो यक्ष प्रश्नकै रूपमा झुन्डिरहेको छ। त्यसो हुनाले त्यस्तो अवस्थामा एउटा विकल्पको रूपमा चाहिँ मान्छेहरूले 16वटा रिट अहिले जो सर्वोच्चमा परेको छ, त्यो रिटमा बिस्तारै त्यो सुनवाईको प्रक्रिया अगाडि बढ्दैछ। मलाई लाग्छ यो ढिलो प्रक्रियाबाट जान्छ भन्ने मलाई लाग्छ। त्यो झापझुप्प त्यो टुङ्गिहाल्ने ती रिटहरू होइनन्। अनि अब त्यो एकातिर जाने छ भने अर्कोतिर चाहिँ नि चुनावको तयारी त गर्नै पर्यो। तर चुनावको तयारी गर्न सरकारले जुन हिसाबले हिँड्नुपर्छ, चुनाव भनेको पार्टीभन्दा बाहिर भएर त चुनाव गर्न सकिँदैन। त्यस कारण सुरुदेखि नै पार्टीहरूलाई जसरी संलग्न गरिनु पर्थ्यो, पार्टीहरूलाई welcome गरिनु पर्थ्यो, त्यो कुरामा चाहिँ नि सरकार अलिकति चुकेको छ। तर देहोस् पछि आएर फेरि पनि पार्टीहरूसँग चाहिँ बस्ने, छलफल गर्ने जुन कामहरूको थालनी गर्यो त्यो पोजिटिभ कुरा नै हो। र पोलिटिकल पार्टीहरूलाई राम्रोसँगले चाहिँ इन्भाइरोमेन्ट नदिइकन चुनाव हुन सक्दैन, एक। दोस्रो कुरा, शान्ति सुरक्षाको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म चुनाव गराउन सकिँदै सकिँदैन। शान्ति सुरक्षा नै त्यो के कुरा हो जसले इन्भाइरोमेन्ट बनाउने काम गर्छ। अब शान्ति सुरक्षाको निम्ति 90,000 बुलेटहरू अब सरकारको उसबाट बाहिर गएका छन्, कति रिकभरी भयो, कति बाँकी छन्, त्यो कुराको बारेमा जनतालाई आश्वस्त बनाउन सक्ने गरिकन सरकार बाहिर जनताका सामु आउन सक्नुपर्छ। त्यस्तै अब हजारौँ राइफलहरू कब्जामा परेका छन्, बाहिर गएका छन्, सरकारको हातभन्दा बाहिर गएका छन्, ती चिजहरूलाई कति रिकभरी गरियो, कति गर्न बाँकी छ, त्यो कुरामा पनि सरकारले चाहिँ सबै पार्टीहरूलाई आश्वस्त बनाउन सक्नुपर्छ। त अहिले हिजोको निर्वाचनका तथ्याङ्कहरूमा आधारित भएर हेर्दाखेरि दुईटा ठुला पार्टी भनेको कङ्ग्रेस र एमाले नै हुन्, होइन? अब आउने चुनावले के गराउँछ, जनताले कति तास्छन् अथवा के गर्छन् त्यो कुरा भोलि हेर्न बाँकी नै छ। तर अहिलेका ठुला पार्टी भनेका त यिनै हुन्। अब त्यसो हुनाले अब हाम्रो एकीकृत पार्टी पनि एउटा ठुलो पार्टीको रूपमा अब आउँदैछ, त्यो बेग्लै कुरा होला। तर हामी पनि कति मत कराएछौँ त भनेको त पुष्टि हुन त बाँकी छ।
बाँकी छ।
त्यसो हुनाले यो परिस्थितिमा सरकारले गर्ने काम भनेको चाहिँ अब शान्ति सुरक्षाको सुनिश्चितता र ग्यारेन्टी हो। त्यो ग्यारेन्टी गर्ने वातावरण उनीहरूले बनाउनुपर्छ। र अब पार्टीका विभिन्न नेताहरूमा त ठिक छ, उनीहरूले कुनै अपराध गरेका छन् भने त्यो अपराधको भागी त जोसुकै हुनुपर्छ। मैले गरेको छ भने त मलाई समातेर चाहिँ बयान लिने इत्यादि गर्ने कामहरूमा कसैले अवरोध गर्नु उपयुक्त होइन, यदि अपराध गरेको छ भने। तर गरेको छ भने भन्ने, तर कुनै अरू कुनै एक्सन सेक्सन चाहिँ केही पनि लिन नसक्ने हुतिहारापन हो भने त्यो पनि काम छैन है। त्यस कारणले छ कतै त्यस्तो खालको कुरा गर्न सकिने छ भने अब यो संविधानलाई नै प्रयोग गरेर गर्न सकिने छ भने त झन् राम्रो कुरा हो, त्यसो गरे हुन्छ गलत कामहरूको बारेमा। तर चाहिँ नि यो अलिकति परिस्थितिलाई चाहिँ झुगाउने, कतिपय पार्टीहरूलाई चाहिँ अल्मल्याउने जस्तो कामहरू पनि गर्नु हुँदैन। र सबै पार्टीहरूले समान ढङ्गले चाहिँ नि त्यो सहभागी हुने, चुनावमा जाने यो वातावरण चाहिँ नि सरकारले बनाउनुपर्छ शान्ति सुरक्षाको। अब त्यस्तै तपाईँ देशभरिका सम्पूर्ण चौकीहरू, प्रहरी चौकीहरू होइन, अब सशस्त्रका उहरू चाहिँ भए त ती कुराहरूलाई चाहिँ नि इन्ट्याक्ट त बनाउनु पर्यो। ती कुराहरू जबसम्म राम्रोसँगले बनाउन सकिन्न र उनीहरूले काम लिन सक्ने अवस्था हुँदैन, प्रहरीको मनोबल जबसम्म उठाउन सकिँदैन, प्रहरी जसको मनोबल नै उठेको छैन, उठेको मनोबल नउठेको प्रहरीले अथवा कर्मचारीले काम गर्न सक्दैन नि। यो कुरालाई सरकारले ध्यानमा राख्न सक्नुपर्छ। अब उहाँहरूले भन्नुभएको छ 6 महिना चुनाव गर्ने, त्यो 6 महिना चुनाव भने यदि पहिलो किस्ता राखेको हो कि कति किस्तामा जाने कुरा हो, त्यो कुरा पनि क्लियर छैन। त्यसो घोषणा गरिसकेपछि यो मितिमा गर्छु भनेपछि त गर्न सक्नु पर्यो नि। त्यो गर्न सकेन भने त्यसकारण हुतिहारा हो भन्ने प्रश्न हुन्छ। त्यसकारण आफैले आफैलाई हुतिहारा बनाउने ढङ्गले सरकार सोचिरहेको छ भने भिन्न कुरा हो। तर मेरो आफ्नो भनाइ के छ भन्दा सरकारले भनेको समयमा निर्वाचन गराउन सकोस्, होइन, निर्वाचन गराओस् र निर्वाचित सरकारको हातमा चाहिँ नि सत्ता सुम्पोस्। त्यो गर्ने कुरा चाहिँ डेमोक्रेटिक कुरा हुन्छ। त्यस कारण त्यो डेमोक्रेटिक कुराहरूमा अगाडि लाग्न सक्नुपर्छ। यदि आफूले गर्न नसकिने कुरा थियो अथवा समय केही लिनुपर्ने थियो भने सुरुमै त्यो बारेमा प्रष्ट रूपले भन्न सक्नु पर्थ्यो, भनेर त्यही ढङ्गले समय लिन सक्नु पर्थ्यो, अथवा योभन्दा अरू केही किस्ता पनि जान सक्छ है समयको चाहिँ भन्ने खालको कुनै दायरा राख्नु पर्थ्यो। त्यो राखेको पनि देखिएको छैन। त्यस हुनाले अब कस्तो खालको सहमतिका आधारमा अनि ऐन कानुनको कुन चाहिँ धाराको आधारमा यी कामहरू भएका छन् त्यो कुरालाई ध्यानमा राखेर समयमा नै आफ्नो कर्तव्य पालन गर्ने कुराहरूमा, आफ्नो कार्यभार पुरा गर्ने काममा सरकार चाहिँ लाग्न सक्नुपर्छ।
तपाईँले यसो भन्दै गर्दा अब सरकारलाई त्यतातिर लाग्नै नदिने ठाउँमा एमाले पुर्याइदिने हो कि भन्ने छ। एकातिर यही सरकारको समग्र प्रक्रिया र प्रणालीमाथि नै प्रश्न उठाएर आन्दोलन गर्ने आन्दोलनका घोषणाहरू पनि भएका छन्। अर्को फरक तरिकाले सडक आन्दोलनको घोषणा गर्नेहरू पनि छन्। भनेपछि अब यसमा एमालेको भूमिका कस्तो पाउनुहुन्छ? केपी ओलीसँग भेट्दा उहाँ कुन मोडमा हुनुहुन्छ? केपी ओली, तपाईँले के देख्नु भएको छ अबको परिस्थितिबारे?
मैले यी परिस्थितिको बारेमा त डिटेल रूपमा जाने कमरेड केपी ओलीसँग छलफल गरिनँ, होइन। अब कता जान्छ भन्ने कुराहरूमा अब यो खालको स्थिति छ, अब सरकारले कता लान्छ त्यस हिसाबले नै जाने होला भन्ने खालको सामान्य कुरा मात्रै थियो उहाँको। त्यसबारे मैले डिटेलमा पनि गइनँ। अरू परिस्थितिहरू बाहिर मैले बुझिरहेकै कुरा भएको हुनाले। तर अहिलेको अवस्थामा डेमोक्रेटिकल्ली कुनै पनि पार्टीले अगाडि बढ्न सक्ने वातावरण चाहिँ सरकारले दिनुपर्छ, बनाउनुपर्छ। अब एमालेसँगको समस्या देखिएको छ भने एमालेसँग इन पार्टिकुलर पनि कुरा गर्नु पर्यो नि त, सरकारले पार्टिकुलरली पनि कुराकानी गर्नु पर्यो। के हो त उहाँहरूको समस्या, के गर्दा समस्याहरूको समाधान हुन्छ भन्ने कुराहरू गर्नु पर्यो। अब मुलुक अगाडि बढिरहेको मेन स्ट्रिमबाट नै अगाडि बढ्न नचाहने हो भने अथवा त्यसमा अवरोध खडा गर्न खोजेको हो भने त्यो भिन्नै कुरा भयो, होइन। होइन भने त एउटा डेमोक्रेटिक प्रोसेसबाट जाने कुराहरूलाई कसैले पनि यताउति गर्न पाइँदैन। अब संसद पुनर्स्थापना गर्ने माग भनेको चाहिँ त यो अदालतमा माग राख्ने कुरा हो। अब त्यसैको लागि आन्दोलन गर्न थाल्ने हो भने चाहिँ त्यो एक किसिमले परिस्थिति बिथोलिने अवस्था बन्न सक्छ। त्यसो हुनाले सबै लिडरहरूले ध्यान दिनुपर्छ कि अब अहिलेको अवस्थामा सकेसम्म निर्वाचनको प्रक्रिया नै अगाडि बढाएर मुलुकलाई चाहिँ एउटा सामान्य अवस्थामा फर्काउने काममा हामी केन्द्रित हुनु अहिलेको निम्ति पहिलो प्राथमिकता हो भन्ने मलाई लाग्छ। त्यस्तो नभएको अवस्थामा चुनावै हुन नसक्ने कठिनाइको अवस्था भयो, क्राइसिसको अवस्था भयो, त्यस्तो अवस्थामा चाहिँ के गरी जाने त भन्दाखेरि सबै पार्टीहरूको पनि त्यो खालको सहमति गरेर अगाडि जान सकिने एउटा स्थिति बन्दाखेरि संसद पुनर्स्थापनाको कुरा पनि हुन सक्ला, एउटा उपायको कुरा त्यो। अर्को भनेको अब होइन सर्वदलीय गरौँ, सर्वदलीय सर्वपक्षीय गरेर चाहिँ नि अनि निर्वाचनको निम्ति अझै फराकिलो वातावरण बनाएर जाउँ भन्ने कुरा पनि हुन सक्ला। यस्ता अनेक विकल्पहरूको बारेमा पनि सोच विचारहरू हुन सक्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यो नेपाली कम्युनिस्ट पार्टी जसरी 10वटा वाम घटकहरू मिलेर अहिले बनेको छ, यसमा अरू थपिने सम्भावनाहरू कति छन्? विप्लवहरूको अवस्था के हो? संवादको स्थिति के हो? एमालेसँगको एकताको संवादको स्थिति के हो? अब ओली चाहिँ नरहने हो भने एमालेसँग पनि एकता गर्न सकिन्छ भन्ने प्रचण्डजीको सार्वजनिक अभिव्यक्ति छ। यो भन्नु हुने कुरा हो कि होइन? यस्तो कुरा एउटा अब डाक्टर भीम रावललाई पनि यसमा समाहित गर्ने भन्ने चर्चा आइराखेको छ। भीम रावलसँगको स्थिति के हो? यसमा अरू वाम शक्तिहरू अहिले जो तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएकाहरू बाहेक बाहिर जति वाम शक्तिहरू छन् उनीहरूसँगको संवादको र वातावरणको स्थिति के हो बताइदिनुहोस् न, भीम रावल सहितलाई जोडेर।
यो अहिले 10 वाम समूहले एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनाउने जुन प्रक्रिया छ यो चाहिँ थालनी मात्रै हो, मेरो विचारमा थालनी मात्रै हो र हामीले बृहत रूपमा सम्पूर्ण कम्युनिस्ट समूहहरूलाई एकताबद्ध गर्नुपर्छ। एउटै एकीकृत पार्टीमा नभए पनि कार्यगत एकता गरेर भए पनि अगाडि बढ्नुपर्छ। अब नेकपा एमाले अर्को एउटा ठुलै वाम समूह नै हो। उहाँले मभन्दा बाहिर अब वाम समूह कम्युनिस्टहरू केही पनि छैनन् भने पनि म चाहिँ के भन्छु भने थुप्रै छौँ, हामी थुप्रै कम्युनिस्ट पनि छौँ, वामपन्थी पनि छौँ। ती सबै एकताबद्ध हुनुपर्छ र त्यो एकताबद्ध भएर पहल कदमी लिँदा मात्रै यो देशमा चाहिँ नयाँ परिवर्तनहरू हुन सक्छन्, त्यो मेरो भनाइ छ। त्यसो हुनाले हामीले चाहिँ अब हाम्रो यो जुन नेपाली कम्युनिस्ट पार्टी छ यो पार्टीले चाहिँ पहल कदमी लिएर अरू सबै साना मसिना पार्टीहरू पनि छन्, अरू यसमा सामेल हुन नसक्ने वामपन्थीहरू पनि छन् होइन। कमरेड मोहन विक्रमले नेतृत्व गरेको समूह पनि छ होइन, नेकपा मसाल छ, चित्रबहादुर केसीजी हुनुहुन्छ, मोहन वैद्यले नेतृत्व गरेको अर्को नेकपा क्रान्तिकारी नेकपा पनि छ होइन। त्यस्तै गरेर अरू साना मसिना विभिन्न नेकपाकै समूहहरू छन् जोसँग मैले पटक पटक बसेको पनि छु होइन। अस्ति 13वटा वाम समूहले एउटा वक्तव्य पनि निकाल्नु भएको थियो। यस्ता विविध समूहहरू छ, यी सबै समूहहरूलाई हामीले क्रमिक रूपले एकताबद्ध गर्नुपर्नेछ। जहाँसम्म कमरेड भीम रावलको कुरा छ, कमरेड भीम रावल पनि एउटा चाहिँ नि बडो उत्पीडनमा परेको नेता हो, हेर्नुहोस्, उत्पीडनमा परेको नेता हो। अहिलेको यो नयाँ वातावरणलाई हेर्दै बुझ्दै अध्ययन गर्दै जाने क्रममा उहाँ पनि अब एकतामै जानुपर्छ भन्ने खालको दिशातर्फ अगाडि बढ्नुभएको छ। त मेरो उहाँलाई शुभकामना छ, चाँडैभन्दा चाँडै एकताबद्ध हुनुहोस्। त मेरो चाहिँ विश्वास छ अब उहाँ एकतामा आउनुहुन्छ है, त्यो उहाँको कुरा भयो। त्यस्तै अब हाम्रो अशोक राई हुनुहुन्छ, हाम्रो राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँहरू पनि अब यो वार्ता प्रक्रियामै हुनुहुन्छ। उहाँहरूसँग हामी छलफलहरू गर्दैछौँ। अस्ति अशोक कमरेड अनि सुशीला कमरेड यहीँ आउनु पनि भएको थियो, हामीले निकै लामै कुराकानी पनि गरेर उहाँहरू जानुभयो। त यी सबै कमरेडहरू विभिन्न कालखण्डमा जाने खली खाएका, लामो लामो समयसम्म काम गरेका, आफ्नो ढङ्गले योगदान गरेका नेताहरू हुनुहुन्छ। उहाँहरू सबै एकजुट हुने प्रक्रियामा हुनुहुन्छ र अब हामी कुन कुन कालखण्डमा कुन कुन मितिमा यी कुराहरू गर्छौँ त्यो भिन्न कुरा हो। तर अहिले जुन एकताको एउटा प्रक्रिया सुरु भएको छ यो प्रक्रिया चाहिँ रोकिने प्रक्रिया होइन, यो बढ्दै जान्छ र यो बढ्दै जाँदाखेरि नेकपा एमाले सँग पनि यो एकताको प्रक्रिया छुइन्छ।
अगाडि बढ्छ र एउटा बिन्दुमा पुग्दाखेरि हामी एकीकृत हुन्छौँ भन्ने कुरा मलाई विश्वास छ। अब कमरेड केपी ओलीले भनेका कुराहरू यो सबै ढुङ्गामा लेखेका अक्षर होइनन्, यी चाहिँ गतिशील चिजहरू हुन्, परिवर्तनशील चिजहरू हुन्। अब यो परिवर्तन हुँदै रहन्छ। त्यो परिवर्तनको क्रममा हाम्रो बिचमा पनि एकता हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ हामी जतिसँग एकता हुन्छ त्यहाँबाट दृढतापूर्वक अगाडि जान्छौँ र अरू साथीहरूसँग वैचारिक बहस, सैद्धान्तिक बहस, छलफल, आलोचना, आत्मालोचना यी कुराहरू गर्दै रूपान्तरण गर्दै अगाडि बढ्छौँ र एउटा बिन्दुमा पुग्दा हामी सबैलाई एकताबद्ध गरेर एउटै एकीकृत कम्युनिस्ट पार्टी यो देशमा बन्नुपर्छ, अनि मात्रै नेपालमा समाजवादी क्रान्ति सफलतापूर्वक अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले आज मलाई पनि एउटा अवसर दिनुभयो थोरै कुराहरू गर्ने, त्यसको लागि तपाईँलाई र तपाईँको यो माध्यमलाई पनि धेरै धेरै धन्यवाद।